आज देउसी भैलोको दोस्रो प्रोग्राम चाहिँ हाम्रो घरबाट सुरु हुँदैछ। अन्त यहाँनिर अङ्कल आन्टी हामी सबै भेला भइरहेको छौँ। हाम्रो टिम रेडी भयो। यहाँनिर हाम्रो अङ्कल यहाँ बस्नु भएको छ, भट्टाउने मान्छे। अन्त आन्टी, हाम्रो अङ्कलको बहिनी, आमा आपा, भाइ बहिनी सबै छ यहाँनिर। अन्त अब हाम्रो प्रोग्राम सुरु हुन आँटेको। लु त घरको मान्छेहरूको अनुमति लिँदै अन्त।
हाम्रो परिवार देउसी भैलो टोली गर्छौँ नमस्कार।
हो गर्छौँ नमस्कार, गर्छौँ नमस्कार।
निमा साहब अनि सर्व परिवारलाई शुभकामना।
हो शुभकामना, हो शुभकामना।
नारायण पशुपतिनाथ सुनको गजुर चारैतिर बाँदर।
हो चारैतिर बाँदर, हो चारैतिर बाँदर।
वासुदेवको छोरो काले मोरो जन्मियो गोकुलमा।
हो जन्मियो गोकुलमा, हो जन्मियो गोकुलमा।
पुरुषोत्तम राम लङ्का जितेर अयोध्या आउनुभयो।
हो अयोध्या आउनुभयो, अयोध्या आउनुभयो।
चौबन्दी चोली
फुलबुट्टे साडीमा,
चौबन्दी चोली
फुलबुट्टे साडीमा,
कति राम्रो देखियो, कति राम्रो सजियो, हाँस्दा त भोरुकै पारेकी हो।
चौबन्दी चोली र फुलबुट्टे साडीमा,
हो चौबन्दी चोली फुलबुट्टे साडीमा, ऐसेलु डाँडामा बसेर चिस्थे रमिते डाँडामा लुकामारी खेलेकी, सुजुरी सोचेर मनैमा भागियो, आँखैमा झल्कियो, कानैमा गुन्जियो।
चौबन्दी चोली र फुलबुट्टे साडीमा,
भेलै
भएर
फर्केको सुमेलाई कति राम्रो देखियो, कति राम्रो सजियो, हाँस्दा त मनै हुरुक्कै भएको हो।
चौबन्दी चोली र फुलबुट्टे साडीमा। दामी।
हामी चाहिँ हाम्रो घरमा सक्यौँ। अब चाहिँ हामी निस्केको अब अर्को जग्गाको लागि। सबैजनालाई बिदा मागेर अब हाम्रो सामानहरू प्याक हुँदैछ। यी सबै हिन्दी गीत यहाँ हाम्रो घरमा आउँदा चाहिँ आमालाई हिन्दी मनपर्छ।
एकछिन है, यहाँ सामान छ है, एकछिन है, सामान छ है। तपाईँहरू हिँड्दै आँटीकोपट्टि को कसको गाडीमा मिलेर चढ्दै गर्नुहोस्।
आज रातो गाडी जाँदैन? जाँदैन। हिजो हेला गरेको छ, जाँदैन आज रातो गाडी। यहाँबाट छ ऊ अर्को तिनवटा।
अब अहिले चाहिँ हामी लिटिल एन्जल स्कुल न्यू पानेसरको चाहिँ बडाको घरमा आइपुगेको छौँ है। उहाँ एउटा ठुलो समाजसेवी हुनुहुन्छ। अहिले चाहिँ हामी उहाँ घरमा आइपुगेको छौँ। हाम्रो देउसी भैलो टोली रेडी छ। अब हाम्रो चाहिँ देउसी सुरु भयो तीर्थ सरको घरमा।
पशुपतिनाथ सुनको गजुर चारैतिर बाँदर, चारैतिर बाँदर, चारैतिर बाँदर। वासुदेवको छोरो काले मोरो जन्मियो गोकुलमा, जन्मियो गोकुलमा, जन्मियो गोकुलमा।
भयो के गर्नु होइन
त्यति बेला मात्र पोलिन्थ्यो नि त, अरू बेला त हुन्थेन। अहिले त मन पऱ्यो पोलिहाल्छ नि बिचबिचमा।
सर। अब त्यतिखेर चाहिँ हाम्रो अवस्था नै त्यस्तो हो नि खासमा
मलाई थाहा छ, म यस्तो छ कि त्यो लुगा सिलाउँदा एउटा नयाँ लुगाको गनो मैले एउटा बास्ना आउँछ नि, त्यो कस्तो जुत्ता किन्दाखेरि जुत्ता सिलाइमा आएको छु, त्यो कस्तो मिठो जुत्ता गनायो भनेर त्यो जमाना थियो नि हौ।
हो, ठिक भन्नुभयो सर, एकदम होइन।
असल कस्तो इन्जोय हुन्थ्यो दसैँ आउँदाखेरि
हामीले तर एउटा कुरो त सर खुसी लाग्छ नि हो कि त्यस्तो दुःखको जुग पनि भेट्यौँ, अहिलेको जुगलाई पनि भेट्नु पायौँ भनेपछि
हो त्यो। यो हाम्रो एज त यति लकी एज हो कि त्यस्तो मैले भने एउटा सानो कुरा लिनुहोस् है, हामीले आफ्नो झाडा पिसाब गर्ने जग्गा बोराले बारेको अन्त के हुन्थ्यो भनेदेखि यहाँ पनि त्यही थियो होला।
लखी बारेको
अन्त बर्खाको बेलामा त्यो तल कट्टा छप्ल्याङ छप्ल्याङ गरेर माथि लाग्थ्यो हो। त्यस्तो जग्गामा फेरि कोही अर्को आउँदै ए म छु भित्र भन्नु पर्थ्यो, त्यो जमाना थियो। त्यो सफा टोइलेट आयो च्याट्टै गर्दा बस्छ हो। तर मलाई एउटा के लाग्छ भनेदेखि नि, पहिलाको जमानामा हामी घरभित्र खान्थ्यौँ हो, अन्त झाडा पेसाबलाई बाहिर जान्थ्यौँ। अहिले चाहिँ के भनेदेखि नि बाहिर होटेलतिर खाएर आउँछु कि झाडा पेसाब घरभित्र गर्छु, जस्ट अपोजिट भयो क्या।
अपोजिट भयो।
अब चाहिँ हामी यहाँबाट निस्केको, हाम्रो यहाँबाट देउसी सक्यो। अन्त उहाँहरूलाई अब बिदा मागेर हामी चाहिँ घरतिर लाग्छौँ। घरतिर होइन, अब अर्को कहाँ हुन्छ हेर्नुपर्छ। अन्त सबैजना के चिज ए
अहिले चाहिँ हामी देउसी भैलो टोली लिटिल एन्जल स्कुलमा आइपुग्यौँ न्यौपाने सरको घरमा है। अन्त अब हाम्रो टिमहरू रेडी हुँदैछ, मादलको ताल ठोक्दै प्र्याक्टिस हुँदैछ।
अब चाहिँ हामी यहाँबाट निस्किने, यहाँ सक्यो अब हाम्रो देउसी है।
फेरि अर्को टिम आइरहेको छ,
अब अर्को टिम आइरहेछ, रेडी छ अर्को टिमहरू यहाँनिर भाइहरू, सानो सानो नानीहरू पनि रेडी छ। दुई तिन ग्रुप पो रहेछ है यहाँनिर।
खै भनेन।
दिपक हामी गएको ल।
ल हवस् सर, भेटौँ है। हुन्छ, धन्यवाद। हवस्,
हुन्छ, हस् हस्।
आमालाई भेटेँ। हवस्, हुन्छ।
अब यहाँ आएर चाहिँ अब हाम्रो चाहिँ देउसी भैलो समाप्त भयो है, 2 दिनको।
समाप्त भयो।
अब हाम्रो चाहिँ समाप्त भयो, त्यहाँदेखिको अरू चाहिँ अब सुरु हुँदैछ होइन। त्यही सल्लाहहरू गरेर यहाँनिर मिटिङहरू गरेर अब चाहिँ छुट्टिने बेला भयो। यहाँ हामी सबैजना अब घर आफ्नो आफ्नो घर जाने। हेर्दा हेर्दै टाइमले पनि 11 त बजिहालेछ हो, छिटो गरौँ भन्दा भन्दै पनि हुन्छ। अङ्कल आन्टीलाई धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद।
अब हाम्रो चाहिँ हामी चाहिँ बाहिर गएर देउसी भैलो खेल्ने चाहिँ सकियो है। अब हामीमा आउँछु भनेर चाहिँ यहाँबाट निमन्त्रणा आउनु थालिसक्यो है। अन्त अब उहाँहरू चाहिँ फेरि अब हाम्रोमा आउनुहुन्छ नेक्स्ट अब एक दुई दिनभित्रमा। अन्त अब हेर्दै गरौँ, भेट्दै गरौँ। नमस्ते, फेरि भेटौँला। ह्याप्पी दिवाली।
Bye bye.
हामी घर परिवार र बाइक कोही त्यो बाहिरको लोकल कुकुरहरू पनि देखेको छैन।
कुकुरलाई भुक्दैन त्यसले, खालि मान्छेलाई भुक्छ।
ल मेरो हुन्छ आन्टी,
Bye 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 bye.
हुन्छ aunty, bye bye, good night. हुन्छ अङ्कल, बाई बाई। मजा आयो है।
हवस् हुन्छ आन्टी, हुन्छ बस्नु aunty, good night.
Good night.
यहाँ आएर चाहिँ हाम्रो देउसी सक्यो। हाम्रो चाहिँ ड्युटी सकेको छैन, उहाँहरूलाई पुऱ्याउने ड्युटी अझै छ हाम्रो यहाँ तिनजनालाई हो।
धन्यवाद हो।
उहाँ तिनजनालाई घरमा पुऱ्याएपछि मात्रै हाम्रो चाहिँ ड्युटी सक्छ। त्यही भएर बिचराहरूलाई घरमा पुऱ्याइराखिदिनु पर्ने छ।
अझै अझै राम्रो राम्रो गाडी किन्नु पाओस् हाम्रो माइती राजाले, हामी चेलीबेटीहरूलाई यस्तो सेवा गर्नुभएकोमा।
हुन्छ, धन्यवाद। हुन्छ लु, लु माइती लु, अझै गाडी किन्नु अरे, ठुलो बस।
दिदीले सदा यस्तै कृपा बनाएर राखिदिनु।
ओके, आशीर्वाद लागोस्।
अब भाइको छ, अब छोराको पनि आउँछ नि त।
ए अँ ल ल, धन्यवाद है तपाईँहरूलाई धेरै धेरै। ल हुन्छ त, अब उहाँहरूलाई छोडेर अब हामी पनि घर जान्छौँ। Bye bye.